राधे बोल भक्त राधे राधे।
किन हो चटक्कै धर्म भुलेको, बिहान फुल फुली साँझ झर्दैछ, मान्छेले मर्दिन जस्तै गर्दैछ। सोचौँ न हामीले कि हाम्रा जिजुबाहरूले नकमाएका हुन् र एक समय थियो ओहो मुखिया भनेर अथवा जेसुकै होस् फलानु भनेर चिनिएकै थिएन हाम्रा बाबाहरू पनि, हाम्रा जिजुबाजेहरू पनि। तर बाजेले कमाएको सम्पत्तिले बाबालाई पुगेन, आफ्नै तरिकाले जोड्न थाल्नुभयो। बाबाहरूले कमाएको सम्पत्तिले हामीलाई पुगेकै छैन, कहाँ पुगेको छ र? हामी हाम्रै तरिकाले जोड्न लागेका छौँ। त्यस्तै हामीले कमाएर छोडेको सम्पत्तिले पनि छोरा नातिलाई पुग्दै पुग्दैन। नयाँ समय आउँछ, नयाँ जमाना आउँछ, उसले आफ्नो तरिकाले चल्न खोज्छ। तर बाजेले दिएको संस्कार बुवासँग थियो, बुवाले दिएको संस्कार हामीसँग अडिन्छ, हामीले दिएको संस्कार छोराछोरीमा अडिने गर्दछ। त्यस गजबको कुरा म भन्ने गर्छु, हामी सबैलाई राम र कृष्ण जस्तो छोरा चाहिएको छ कि छैन? नाति चाहिएको छ कि छैन? हाम्रो नाति, हाम्रो छोरो कृष्ण जस्तै बनिदिए हुन्थ्यो, राम जस्तै बनिदियो भन्ने हामी सबैलाई छ नि। हाम्रा छोरीहरू सीता जस्तै, राधा जस्तै बनिदिए हुन्थ्यो, भ्रिकुटी जस्तै बनिदिए हुन्थ्यो, हामी सबैको मनमा छ कि छैन? छ न त। हामीलाई छोराछोरी त कृष्ण राम जस्तो चाहिएको छ, सीता भ्रिकुटी जस्तो चाहिएको छ, तर हामी दशरथ र वसुदेव जस्तो बन्न चाहेनौँ कहिले पनि। त्यही भएर हाम्रा शास्त्रहरूले बारम्बार भन्ने गर्छन्, हामीले हाम्रा सन्ततिलाई, हाम्रा छोराछोरीलाई दिने भनेको सम्पत्ति होइन अरे। क्या के दिने हो? संस्कार दिने हो। त्यही भएर हामीले हाम्रा सन्ततिलाई, हाम्रा पुत्रहरूलाई, पुत्रपुत्रीलाई सम्पत्ति दिने होइन अरे कि धेरै कमाएर राखिदिन्छु, नसोच्नुहोस्। यदि राम्रो संस्कार दिएका छौँ भने जहाँ गएर जसरी पनि उसले आफूलाई आवश्यकता पर्ने कमाउँछ। एउटा कुरा।
बाँसुरी फुकेर कति बस्छौ बाटो ढुकेर, बाँसको कपेरो बजाउन अप्ठ्यारो।
हेलो सबलाई नमस्ते, सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु, हजुरलाई पनि सन्चै रहोस् भन्ने कामना गर्दैछु। आज हामी फेरि अब लास्ट डे भनौँ न, लास्ट नाइट, लास्ट डे होइन लास्ट नाइट, अब फेरि सप्ताहमा जाँदैछौँ। यहीँ पछाडि राम राम लेखेको कपडा छ लाएर अब यसो हिँड्ने बेला भयो। अहिले अब सन्ध्याकालीन अब अवस्था आइसक्यो। आज लास्ट हो, भोलि सप्ताह सकिन्छ, लास्टको चाहिँ आजै हो नाइट। हामी अब जाँदैछौँ। हेर्नु होला भिडियो के कस्तो लाग्छ होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। भिडियोको बारेमा के हुन्छ यसो कमेन्ट पनि गरिदिनु होला। अब हेर्नु हामी उहाँ गएर गएको आज त लास्टै रमाइलो गर्नुपर्छ, यस्तो दायाँ बायाँ होइन, आज त पुरा डान्स हान्ने हो भनेर एकदम हामी तयारीमा छौँ। एकदम डान्स हान्नुपर्छ, एकदम रमाइलो गर्नुपर्छ। आज लास्ट पनि हो नाइटको, अनि त्यही भएर एकदम धमाकेदार हान्ने हो आज भन्दै अब तपाईँहरूलाई उहीँ गएर भिडियोहरू देखाउने छु, हेर्नु होला, लाइक कमेन्ट गर्नु होला, सेयर पनि गर्नु होला, सबैलाई थाहा हुन्छ नि। तपाईँहरू पनि नाचेको नि भिडियो आइसक्यो, कतिपय भिडियोहरू त अब अपलोड पनि भइसक्यो, हेर्नु होला। आज लास्टकै आइसक्नु लाग्यो, अब म अपलोड गर्छु अब आज गएर खिचेर, हेर्नु होला सबलाई। अब यस्तो भन्दै हस् त नमस्ते।
यदि सन्तले भनेको मानेको भए, आफ्नो पतिले भनेको मानेको भए, यदि संस्कारमा बसेको भए, त्यही राम्रो संस्कार त्यो छोरालाई दिएको भए आज यो पछुताउने दिन आउँथ्यो? त्यही छोराको कारणले आत्महत्या गर्नुपर्ने दिन आउँथ्यो? यसरी खर्चिलो तरिकाले, व्यापक तरिकाले गर्नेको सबैको त नहुन सक्छ नि सामर्थ्य, होइन? के त्यस्ताको पितृ नै नतर्ने त हुन सक्छ नि? चिन्ता नगर्नुहोस्। के अब घरमा आउँदा कोही नहुने, पाँच पाँचवटा गणिकाहरू वेश्याहरूलाई लिएर आएर राखेछ विवाह गरेर। एउटा कुरा थाहा छ, आज धुन्धुलीलाई यसरी पछुताउनु परेको किन हो? समयमा आफैले राम्रो संस्कार दिन नसकेर हो कि होइन?
जो अति सरल हुनुहुन्छ र अति विद्वान हुनुहुन्छ, यहाँ हाम्रो यो कार्यक्रममा उपव्यासको आसनमा रहेर यो कार्यलाई अति विधिसङ्गत ढङ्गले अगाडि बढाइरहनु भएको छ। भगवानको अनन्य भक्त श्रद्धेय गुरु आचार्य गोविन्द दाहाललाई गुरुलाई जोरदार ताली बजाएर सम्मान गरौँ। सँगसँगै हामी सबैलाई भोजन बनाएर, एउटा मिठो भोजन बनाएर खुवाउने अति सरल जसको स्वभाव छ, भगवानको अनन्य भक्त पनि हुनुहुन्छ। आदरणीय गुरु बलराम सुवेदी गुरुजीलाई जोरदार ताली बजाएर सम्मान गरौँ। सँगसँगै हामी सबैलाई झुमाउने, हामी सबैलाई नचाउने, भक्तिभावमा ओतप्रोत गराउने अति वरिष्ठ कलाकार, अति विशिष्ट कलाकार मनोज प्रसाईज्यूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। सँगसँगै मिठो बाँसुरीको धुनसँगै यो क्षेत्रलाई वृन्दावनमय बनाउनु भएको छ। साँच्चैकै यो मुरलीको धुनले यो क्षेत्र नै वृन्दावनमय बनेको छ। अति वरिष्ठ कलाकार, अति विशिष्ट कलाकार सुरज बस्नेतज्यूलाई जोरदार ताली बजाउँ। सँगसँगै सुन्दर ढोलकको तालसँगै, तबलाको तालसँगै भजनको दिव्य साथ दिइरहनु भएको छ। अति वरिष्ठ कलाकार, अति विशिष्ट कलाकार दीपक चौधरीज्यूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। सँगै समग्र यो टिमको एक अभिभावक हुनुहुन्छ। एक दह्रो मियो भयो भने मुनि खामो कि अगाडि कुद्छ, के भन्छन् त्यसलाई? मियो, भुरी खामो। बलियो भयो भने घर बलियो हुन्छ अरे, हैन? त्यस्तै चाहिँ यो टिमको धुरी खामो, सबैको अभिभावक, अति विशिष्ट व्यक्तित्व, भक्ति सङ्गीतको क्षेत्रमा साँच्चीकै जसको अतुलनीय योगदान रहेको छ, अति वरिष्ठ कलाकार, अति विशिष्ट कलाकार मात्रै नभएर गुरु हुनुहुन्छ, श्रद्धेय गुरु विष्णु प्रसाद भुर्तेल गुरुलाई जोरदार ताली बजाएर सम्मान गरौँ। यति मात्रै हो र ताली। सँगसँगै हाम्रा यहाँका सारा दृश्यहरूलाई आफ्नो क्यामेरामा कैद गरेर विभिन्न मिडियाहरूको तर्फमा, विभिन्न सोसल मिडियाहरूसम्म पुर्याउन सफल हुने, प्रत्येक दिनका हरेक कार्यक्रमहरू, बिहानदेखि बेलुकासम्मका हरेक प्रवचन, हरेक भजनहरूलाई कैद गर्नुभएको छ। आजसम्म त हामीले यही सुन्न पाएका थियौँ, हैन? भोलि साँझदेखि त पाइँदैन नि। उहाँ नहुने बेलासम्म खै कता कता अपूर्ण भए जस्तो लाग्छ, पूर्ण दाई भएपछि बल्ल पूर्ण भए जस्तो लाग्छ, हैन? विशेष विशेष सम्मान छ। सँगै यो कार्यक्रमलाई जसले आयोजना गर्नुभयो, जसको सत्सङ्कल्पमा यो कार्य अगाडि बढिरहेको छ, हामी सबैकी ममतामयी आमा, सरल जसको स्वभाव छ, भगवानको अनन्य भक्त हुनुहुन्छ। हेर्नुहोस्, भगवानको प्रेरणा चाहिन्छ क्या यस्ता कार्यहरू गर्नलाई नि। प्रभुको आफ्नो मात्रै इच्छाले पनि हुँदैन, भगवानको प्रेरणा, पितृहरूको आशीर्वाद चाहिन्छ, जसलाई प्राप्त भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब भने आउनुहोस्, अब हामी ढिला नगरौँ, समय धेरै विलम्ब भइसकेको छ। हुन त आज अन्तिम जागरणको दिन हो, अरू दिनभन्दा एक आधा घन्टा ढिलै हुन्छ। हजुरलाई हतार त छैन नि? पुरै उज्यालो बनाउने हो आज?
बनाउने।
पुरै 10 बजेसम्म? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको विशेष कार्यमा मैले यहाँहरूलाई जोड्ने छु। सँगसँगै हाम्रो सहयोगी हुनुहुन्छ, मैले सम्झिनै पर्छ, हाम्रो कृष्ण बहादुर भट्टजी हो, होइन त? उहाँ हुनुहुन्छ नि, उहाँले पनि विशेष सम्मान गरेर सेवा गर्नुभएको थियो, सम्झिन्छु मैले, जोरदार ताली बजाइदिउँ। त आउनुहोस् अब भने अब धेरै भूमिका लामो नबनाउँदै 2 मिनट नाम सङ्कीर्तन गरेर कथामा प्रवेश गर्छौँ। अब हामी हरिहर भगवानको, श्याम सुन्दर भगवानको, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित्य नित्य कर माखन चोरी गोपी मनहारी।
नित्य नित्य कर माखन चोरी गोपी मनहारी।
सबैले गाउँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि नारायण हरि ओम। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ल अब एकछिन म धेरै लामो समय लिन्न कथाको लागि। यहाँहरू सबैजना एकाग्र चित्त भएर शान्त भएर बस्नुहोला। मिल्छ भने थोरै मोनिटर बढाउनु दाइ, यो पनि अलिकति। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवानको श्याम सुन्दर भगवानको। भागवतमै बताइएको छ, स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु सद्भाग्य मामा मुञ्चतु कर्हि चेत। हामीले जीवनमा केही राम्रो कर्म गर्यौं है, स्वर्गसम्म स्वर्गलाई प्राप्त गर्ने नै कर्म गर्यौं भने पनि स्वर्गमा हामी पुग्दाखेरि इन्द्र वरुण आदि गरेका देवताहरूको दर्शन पाउन सकिन्छ स्वर्गमा है। वैकुण्ठसम्मै पुग्ने कर्म गर्यौं भने उहाँ भगवान नारायणका दर्शन पाइन्छ होला। कैलाशसम्म पुग्ने कर्म जीवनमा भयो भने, त्यस्ता राम्रा कर्म गर्यौं भने त्यहाँ भोले बाबाको दर्शन पाइन्छ होला। तर पद्म पुराणले भनेअनुसार स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्त्ययं रसः। न स्वर्गमा गएर यो भागवतको कथा सुन्न पाइन्छ रे, न वैकुण्ठमा गएर यो भागवतको कथा सुन्न पाइन्छ रे, न कैलाशमा पुगेर यो भागवतको कथा सुन्न पाइन्छ रे। यो कथा श्रवण गर्नको लागि त मानव चोला धारण गरेर पृथ्वी मण्डलमै आउनुपर्छ रे। त्यही भएर त देवताहरूले चाहेर पनि पाएनन् नि। अमृतको घडा भरेर लिएर गएका थिए कथासँग साटौँ भनेर, तर सुखदेवजीले दिनु भएन।
धेरै महिमा छ, धेरै महत्व छ। यसलाई हामीले साँच्चीकै अन्तर्हृदयबाट बुझ्ने प्रयास गर्यौँ भने यो संसारमा एकम भागवतम शास्त्रम मुक्ति दानेन गर्जति, मुक्तिको ग्यारेन्टी दिन सक्ने। कसैको मृत्यु भयो, अगति परेको छ, तडपेको छ, भड्केको छ, कई साल बितिसके, केही गर्दा पनि उद्धार भएको छैन, गयामा गएर श्राद्ध पनि गरिसक्यो, अनेक अनेक कार्य भइसके, फेरि पनि उद्धार भएको छैन, के गर्ने त? मुक्तिको ग्यारेन्टी दिने एकमात्र ग्रन्थ भनेको श्रीमद् भागवत हो अरे। जसको घरमा पितृदोषहरू हुन्छन् त्यो घरमा कहिल्यै शान्ति हुँदैन। दुई चार पैसा हो कमाई हुन्छ होला, त्यो कमाईले सन्तोष दिँदैन क्या, कहिल्यै सन्तोष हुँदैन। देवताहरू रिसाए भने बरु पितृहरू प्रसन्न छन् भने पितृहरूले मनाइदिन्छन् अरे। जसका पितृहरू नै रुष्ट छन् भने त्यहाँ देवताको पूजा। पटक जोरदार। हजुरहरूलाई यहाँ कथा सुन्न पाउँदा, यो सुन्दर पुराण आयोजना भएको देख्दा खुसी लागेको छैन? को कोलाई खुसी लागेको छ हात माथि गरौँ त। वाह, उसो भए कर्तालाई ताली बजाइदिउँ एकपटक। किन उहाँहरूले सङ्कल्प गरेर हामी आएको हो नि त, होइन भने यो मङ्सिरको बेला यति व्यस्त बेला हो, मैले 5 ठाउँमा त गुरुहरू खोजेर पठाएको छु अहिले यति बेला यो डेटमा, अहिलेको डेटमा 5 ठाउँमा त मैले गुरुहरू खोजेर पठाएको छु क्या, आफैले टिमहरू तयारी गरेर, यस्तै यस्तै टिमहरू तयारी गरेर। अरू दुई चारवटा कार्यक्रमहरू पछिको लागि सारेको छ, फेरि समय मिलाएर गरौँला भनेर। 82 सालको पनि 11वटा कार्यक्रम लिएका छौँ हामीले, यो टिमले 11वटा कार्यक्रम 82 सालको लागि पनि, होइन त? यो समयमा यहीँ आएर कार्यक्रम गर्न जुर्थ्यो कि जुर्दैन थियो? हजुर हामी यसो संयोग हुन के थाहा, हामी यति बेला विराटनगर हुन्थ्यौँ कि चितवन हुन्थ्यौँ कि दाङ हुन्थ्यौँ कि होइन, अर्को ठाउँमा कहीँ न कहीँ हुन सक्थ्यौँ। तर यो तिवारी परिवारले आयोजना गर्नुभयो, हजुर हाम्रो संयोग भयो। म पनि दुई चार कुरा हजुरहरूलाई सुनाउन पाएँ, हजुरहरूले सुन्न पाउनुभयो। माध्यमको हो, को हो माध्यम हो, त्यही भएर ताली बजाइदिनुहोस् भनेको मैले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको प्रसङ्ग थियो। यो भागवतमा त यति धेरै शक्ति छ, तिनैवटा ऋणबाट उऋण बन्न सकिन्छ। जीवनभरि कसैले नराम्रो कर्म गर्यो, मृत्यु पश्चात प्रेत बन्यो, त्यस्ता प्रेतहरूको पनि उद्धार गराउने होला हो शास्त्र भन्दाखेरि। हामीले धुन्धुकारीको कथा सुनेका थियौँ हिजो, याद छ नि हजुरहरूलाई? हिजोकै प्रसङ्गमा जोडिन्छ कथा। आत्मदेव ब्राह्मणका होइन पत्नी थिइन्, आत्मदेव ब्राह्मणकी पत्नीको नाम के थियो? वाह, सबलाई याद रहेछ, धुन्धुली। पछि आत्मदेव ब्राह्मणको छोरो भयो हो, बहिनीसँग किनेर लिएर आएको छोराको नाम के हो? अनि गौमाताले जन्म दिएको छोराको नाम के हो? सबलाई याद रहेछ त, कति ध्यान दिएर सुन्नु भएको। राम राम राम।
अब लास्ट लास्ट भयो होला गुरु।
बल्ल याद हुँदै थियो, सिद्धिन लाग्यो है। त पछि धुन्धुकारी महाको मूर्ख भएको थियो। गोकर्ण अत्यन्तै ज्ञानी भएका आफ्नो पिताजीलाई, पिताजी यो सन्तान संसारको माया मोहमा फसेर हजुरले धेरै चिन्ता नगर्नुहोस्, के नै छ यो संसार भनेर सम्झाउँदै हुनुहुन्थ्यो। के भन्नुभएको थियो त भने, पिताजी यो शरीर छ नि, देहे स्थिमांसि रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममता विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्य रागरसिको भवभक्तिनिष्ठः। पिताजी, जुन देहमा हामीले यति धेरै मोह गर्छौँ, जुन शरीरको लागि, यो संसारमा सबैभन्दा व्यक्तिलाई प्रिय हुने भनेको सबैलाई आफ्नै शरीर हो होइन? यो शरीरमा के छ र यसो विचार गर्यो भने, साँच्चै भन्ने हो भने नि पिताजी, यो शरीर भनेको त फोहोर गन्दगी मलमूत्र प्रकट गर्ने मेसिन जस्तै रहेछ। यसो विचार गरौँ न, अघि भर्खरै सुन्दर अमृत रूपी अन्न खाएको हो नि, भोलिपल्ट हेर्दा सब मल बनाएर फ्याँकिदिन्छ यही शरीरले हो नि। सी गरे पनि गन्दगी नै फोहोरै आएको छ, यसो गरे भने पनि फोहोरै आएको छ, यसो गरे भने पनि फोहोरै आएको छ, आह गरे भने पनि फोहोरै आएको छ। अन्न अमृत रूपी अन्न खायो, मल बनाएर फ्याँकिदिन्छ, अमृत रूपी जल खायो, हैन, मलमूत्र बनाएर फ्याँकिदिन्छ। के रहेछ त? जुन शरीरमा सबैभन्दा धेरै मोह गर्छौँ, यो त मलमूत्र फोहोर गन्दगी प्रकट गर्ने मेसिन जस्तै त रहेछ नि। यसलाई सदुपयोग गर्न जानेनौ भने त। तर सदुपयोग गर्न जान्यौ भने दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, हैन, दुर्लभ छ फेरि मनुष्य चोला, यदि सत्कर्म गरे यसलाई सदुपयोग गर्यौँ भने। तीनवटा चिजले बनेको रहेछ पिताजी यो शरीर। के त भन्दाखेरि अस्थि भनेको हड्डी, मांस भनेको बुझिहाल्नुभयो, र रुधिर भनेको खुन, हैन। हाड मासु र रगतले बनेको एउटा पिण्ड त हो नि पिताजी। यसका तीनैवटा गति छन्, जसलाई हामीले यति धेरै मोह गर्छौँ मेरो बाबा, यसका तीनैवटा गति छन्। यदि जीवनमा राम्रै कर्म गरेका रहेछौँ, 8 10 20 50 100 200 मलामी बनाएका रहेछौँ भने लिएर जान्छन् इन्द्रेणी घाटसम्म लगेर जलाउँछन्, खरानी बनाइदिन्छन्। इन्द्रेणी घाट होइन हाम्रो घाट, याद छ नि त मलाई, भक्तवत्सल भगवानको। इन्द्रेणी घाटसम्म लैजान्छन् दाजु, लगेर खरानी बनाउँछन्, जलाउँछन्। मलामी केही बनाइएको रहेछ भने। कहीँ गहिरा खोल्सामा हिँड्दा हिँड्दै प्राण गयो, कसैले थाहा नै पाएनन् भने त्यहीँ किरा परेर जान्छ। हो कि होइन? हो नि वास्तविकता। यदि कुनै हिंस्रक प्राणीले भेटे खाए भने बिष्टा भएर जान्छ। कि बिष्टा हुने हो, कि किरा परेर जाने हो, कि खरानी भएर जाने हो, योभन्दा अरू कुनै गति छ? छैन। अनि फेरि के को लागि धेरै यति धेरै मोह छ पिताजी, छोडिदिनुहोस्। जुन दिनसम्म यो शरीरलाई मेरो मेरो भन्ने त्यही दिनसम्म हो, जुन दिनसम्म यो पिञ्जडा रूपी शरीरमा पंक्षी रूपी प्राण बसेको छ। जुन दिन पंक्षी रूपी प्राण यो पिञ्जडालाई छोडेर जान्छ, त्यो दिनमा कसैले सोध्न पनि आउँदैनन्, खोज्न पनि आउँदैनन्। यही शरीरलाई देखेर छिछि दूर दूर गर्छन्, डराउन थाल्छन्, ए नछो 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 भन्ने दिन आउँछ यही शरीरलाई। हामी सबैको त्यही हो, एक दिन त जाने हो संसार छोडेर। भजन त खुब गाउनुहुन्छ नि हजुरहरूले, होइन? याद छ कि छैन? गाउने हो? ल म एकपटक गाउँछु, उठेर नाच्ने ठाउँ छैन, आज आनन्दले बसेर भजन गाउने हुन्छ। ल, एक दिन त जाने हो संसार छोडेर, एक दिन त पालो गरी गरी पिञ्जडा तोडेर पन्छी उडेर। सबैले गाउनु है। धन र सम्पत्ति घरमै झोलामा, धन बाँसको डोलामा लान्छन् खोलामा। त्यसैले भर नपर, भर नपर, जान्छ पन्छी उडेर घोडा छोडेर। भर नपर, भर नपर, जान्छ पन्छी उडेर। हरि सबैले हात माथि गरेर झ्रम झ्रम ताली बजाउँ, तालमा ताल मिलाएर। जय हो भक्तवत्सल भगवानको।
यो शरीर मात्रै हो हामीले देखेको,
यो शरीर मात्रै हो हामीले देखेको।
म को हो तिमी को
छैन चिनेको, म को हो तिमी को छैन चिनेको।
कहीँ छैन ठेगाना कहाँ हो हिँडेको,
कहीँ छैन ठेगाना कहाँ हिँडेको।
जाने कहाँ
होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, बाजे जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला।
सबैको हात माथि, तालमा ताल मिलाएर ताली बजाउने, कति आनन्द आउँछ। दुई दिनको जिन्दगी
मरी जाने हो,
जोडले
जिन्दगी मरी जाने हो,
आखिरी अर्कैले
बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो।
कहिले
बसेन बोलेर, कहिले नि बसेनौ राम बोलेर,
राम घाटैमा फाल्छन्
लगेर पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर।
जीवन सफारो
जीवन सफारो
त्रिशूलीमा लगेर
फाल्छन् पोलेर,
जीवन
सफारो
राम बोलेर,
त्रिशूलीमा लगेर फाल्छन् पोलेर।
जीवन
सफारो राम बोलेर, त्रिशूलीमा लगेर फाल्छन् पोलेर।
जीवन सफारो
राम बोलेर, त्रिशूलीमा लगेर फाल्छन् पोलेर।
हरि जान्छ पंक्षी उडेर गुण छोडेर,
उनै रामलाई थाहा होला, जाने कहाँ होला।
कहिले शङ्ख बजाउँदै लान्छन् होला। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। पुरै गोकर्णजीले आफ्नो पिताजीलाई सम्झाएको भाव नै यही हो। पिताजी, हजुरलाई हामी सबैले जतिले पनि यो मोह मायामा फसेर बस मेरो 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 भनेर सब लागिरहेका छौँ, आखिरी के का लागि? त्यही भएर यो वास्तविक यही हो जीवन, यस्तै छ संसार सबैको। त्यही भएर धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णा। अनेक काम तृष्णाहरूलाई छोडेर भगवानको सेवा गर्नु, भजन गर्नु, आफूले सके दुखीहरूको असहायहरूको सेवा गर्नु, भोकालाई भोजन दिनु, हैन, वृद्ध बालवृद्धहरूको सेवा गर्नु, यही त ठुलो कुरा रहेछ। र यसरी पिताजीलाई सुन्दर तरिकाले सम्झाइसकेपछि गोकर्णको यो ज्ञान पाएपछि आत्मदेवलाई पिताजीलाई लाग्यो, अरे ओहो, म त अन्धकारमा रहेछु, धन्य धन्य आज सन्तको प्रसाद स्वरूप यो छोराले मलाई सुन्दर ज्ञान दियो। श्रीकृष्ण मापनीयताम दशमस्य पाठात, एकान्तमा गएर भगवानकै गुणानुवाद, श्रीकृष्ण भगवानका सुन्दर गुणानुवाद ध्यान चिन्तन मनन गरेर आत्मदेवले आफ्नो समय व्यतीत गर्न लाग्नुभएछ। भक्तवत्सल भगवानको। अब अन्तिम 2-4 मिनटमा कथालाई म विश्राम गर्नेछु, यसको निचोड सुनाउँदैछु।
पिताजी जब तपस्या गर्न जानुभयो, गोकर्णलाई पनि मनमा लागेछ, अब घरमा यो दुष्ट दाइ छ धुन्धुकारी, खालि चोरी डकैती मात्रै गर्छ, कमसेकम यसको सङ्गतमा बसेर आफू बिग्रिनुभन्दा म तीर्थयात्रा जान्छु भनेर गोकर्ण पनि तीर्थयात्रा जानुभएछ। अब घरमा को को भए? धुन्धुली र धुन्धुकारी दुईजना आमा छोरा रहे। अब त झन् उसको लागि फ्री भएछ। ओ जान्थ्यो ठाउँ ठाउँमा कहाँ कहाँ भरालिने, दिनभरि जाने, खाने पनि खाने, नखाने पनि खाने, विभिन्न प्रकारका व्यक्तिहरूसँग सङ्गत गर्ने, भएभरको सम्पत्ति जति सबै फुक्ने उडाउने, हैन? अनि साँझमा झल्लिँदै आउँथ्यो घरमा, आएर आमासँग धन माग्थ्यो अरे।
किन?
अनि आमासँग भएको त दिन अब सकिन लाग्यो, आमाले धन दिएनन् भने कुट्ने पिट्ने, भएभरका भाँडाहरू बर्तनहरू सब बेचेर खाइसक्यो, अलि धन पर्ने बिक्री हुने जति।
दुख्दैन टाउको। घर गएपछि निन्द्रै लाग्दैन। मुख नहेरिकन हेरे जस्तो लाग्छ, सुने जस्तो लाग्छ।
हुँदाहुँदै आमाका गरगहना समेत छिनेर चोरेर लिएर जान थाल्यो।
गुरुको मुख नहेरिकन हेरे जस्तो लाग्छ, सुने जस्तो लाग्दैन।
दिन खोजेन भने हात उठाउन समेत पछि पर्दैन थियो। धुन्धुलीलाई लागेछ, छि छि छि, हेर समयमा बुद्धि पुर्याएको भए, सन्तले दिएको फल मैले ग्रहण गरेको भए, संस्कारमा बसेको भए आज यो दुःख पाउनु पर्दैन थियो। यस्तो यो कष्ट सहन मैले सक्दिनँ। नजिकै इनार रहेछ, पानीको इनार, त्यही इनारमा हाम फालेर आत्महत्या गरेछन् धुन्धुलीले। ए अब त को एक्लै रह्यो धुन्धुकारी, एक्लो भयो।
कस्तो भइहाल्यो।
अनेक ठाउँमा चोरी गर्न जान्थ्यो। अब घरमा आउँदा कोही नहुने, पाँच पाँचवटा गणिकाहरू वेश्याहरूलाई लिएर आएर राखेछ विवाह गरेर। एउटा कुरा थाहा छ, आज धुन्धुलीलाई यसरी पछुताउनु परेको किन हो? समयमा आफैले राम्रो संस्कार दिन नसकेर हो कि होइन? यदि सन्तले भनेको मानेको भए, आफ्नो पतिले भनेको मानेको भए, यदि संस्कारमा बसेको भए, त्यही राम्रो संस्कार त्यो छोरालाई दिएको भए आज यो पछुताउने दिन आउँथ्यो? त्यही छोराको कारणले आत्महत्या गर्नुपर्ने दिन आउँथ्यो? आउँदैन थियो। त्यही भएर हाम्रा शास्त्रहरूले बारम्बार भन्ने गर्छन्, हामीले हाम्रा सन्ततिलाई, हाम्रा छोराछोरीलाई दिने भनेको सम्पत्ति होइन अरे। क्या के दिने हो? संस्कार दिने हो। सम्पत्ति त दिनुभयो तर संस्कार दिनुभएको छैन भने हजुरले दिएको सम्पत्ति के काम? उसले एक वर्ष दुई वर्षभित्रमा सब उडाइदिन्छ, हैन? हजुरले संस्कार दिनुभएको छैन तर सम्पत्ति दिनुभयो, त्यो हजुरले दिएको सम्पत्तिको के काम? उसले एक दुई वर्षमा सब फुकिदिन्छ, उडाइदिन्छ। हजुरले संस्कार दिनुभएको छ, सम्पत्ति दिनुभएको छैन, फेरि पनि सम्पत्तिको के काम? यदि संस्कार दिएका छौँ, शिक्षा दिएका छौँ भने आफूलाई चाहिने सम्पत्ति उसले आफै कमाउँछ। हजुरको सम्पत्तिको के काम? त्यही भएर हामीले हाम्रा सन्ततिलाई, हाम्रा पुत्रहरूलाई, पुत्र पुत्रीलाई सम्पत्ति दिने होइन अरे कि धेरै कमाएर राखिदिन्छु, नसोच्नुहोस्। यदि राम्रो संस्कार दिएका छौँ भने जहाँ गएर जसरी पनि उसले आफूलाई आवश्यकता पर्ने कमाउँछ। एउटा कुरा। अर्को कुरा, हामीले जति कमाएर राखिदिए पनि हामीले कमाइदिएको सम्पत्तिले छोरा नातिलाई पुग्दै पुग्दैन क्या। सोचौँ न हामीले कि हाम्रा जिजुबाहरूले नकमाएका हुन् र एक समय थियो ओहो मुखिया भनेर अथवा जेसुकै होस् फलानु भनेर चिनिएकै थियो नि हाम्रा बाबाहरू पनि, हाम्रा जिजुबाजेहरू पनि। तर बाजेले कमाएको सम्पत्तिले बाबालाई पुगेन, आफ्नै तरिकाले जोड्न थाल्नुभयो। बाबाहरूले कमाएको सम्पत्तिले हामीलाई पुगेकै छैन, कहाँ पुगेको छ र? हामी हाम्रै तरिकाले जोड्न लागेका छौँ। त्यस्तै हामीले कमाएर छोडेको सम्पत्तिले पनि छोरा नातिलाई पुग्दै पुग्दैन। नयाँ समय आउँछ, नयाँ जमाना आउँछ, उसले आफ्नो तरिकाले चल्न खोज्छ। तर बाजेले दिएको संस्कार बुवासँग थियो, बुवाले दिएको संस्कार हामीसँग अडिन्छ, हामीले दिएको संस्कार छोराछोरीमा अडिने गर्दछ। त्यसले जीवन धन्य बन्ने हो। चाहे विवाह गर्ने बेला होस्, चाहे बालकलाई हुर्काउने बेला होस्, हामीले विशेष संस्कारमा ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले विवाह गर्ने बेला हुन्छन्, संस्कार बरु हेर्दैनन् अरे अहिलेका व्यक्तिहरूले। टन्न धन सम्पत्ति टन्न बोकेर ल्याउने, बुहारी पाए भइगयो भन्ने सोचेका हुन्छन्। टन्न गाडी घोडा होइन, कार ल्याउने भए भइगयो, तर कार होइन संस्कार ल्याउने चाहियो अरे के बुहारी। घरमा संस्कार भित्र्याउने, कार भित्र्याउने गरेर हुँदैन, संस्कार भित्र्याउने बुहारी चाहियो। सुन लगाइदिने वाला ज्वाइँ भएर हुँदैन, टन्न लटरम्मै गहनाले त ढाकिदिएका छन् नि, तर साँझ आएपछि पिएर आएर पड्काउन थाल्छन्, कुट्न थाल्छन्, के काम होइन।
त्यही भएर सुन लगाइदिने होला ज्वाइँ नखोज्नु होला, गुण लगाइदिने होला ज्वाइँ खोज्नु होला, कार ल्याउने होला बुहारी नखोज्नु होला, संस्कार ल्याउने होला बुहारी खोज्नु होला। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। गजबको कुरा म भन्ने गर्छु, हामी सबैलाई राम र कृष्ण जस्तो छोरा चाहिएको छ कि छैन? नाति चाहिएको छ कि छैन? हाम्रो नाति, हाम्रो छोरो कृष्ण जस्तै बनिदिए हुन्थ्यो, राम जस्तै बनिदियो भन्ने हामी सबैलाई छ नि। हाम्रा छोरीहरू सीता जस्तै, राधा जस्तै बनिदिए हुन्थ्यो, भ्रिकुटी जस्तै बनिदिए हुन्थ्यो, हामी सबैको मनमा छ कि छैन? छ न त। हामीलाई छोराछोरी त कृष्ण राम जस्तो चाहिएको छ, सीता भ्रिकुटी जस्तो चाहिएको छ, तर हामी दशरथ र वसुदेव जस्तो बन्न चाहेनौँ कहिले पनि। हो कि होइन भन्नु होला? सत्यता यही हो नि। कृष्ण त्यसै कृष्ण बनेका होइनन्, राम त्यसै राम बनेका होइनन्। आफ्नो पिताले दिएको संस्कार हो, आफ्नो माताले दिएको संस्कार हो, कर्मले पुजिएको हो। यदि कृष्ण जस्तो, राम जस्तो सन्तान चाहिन्छ, राधा जस्तो, सीता भ्रिकुटी जस्तो पुत्री चाहिन्छ भने हामी पनि वसुदेव जस्तो, देवकी जस्तो, हैन, दशरथ जस्तो, कौशल्या जस्तो व्यवहार, त्यो संस्कार दिन हामी आफूले खोज्नु पर्यो। अरे आफू त्यस्तो बन्ने प्रयास गर्यो भने अनि बल्ल सन्तान त्यस्तो बन्ने। आफू चाहिँ जे मन लाग्यो त्यही गर्ने, अनि छोरा राम्रा भएनन्, छोरी राम्रा भएनन्, संस्कार भएनन् भनेर हुन्छ त? भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। धुन्धुलीलाई पछुताउनु परेको आफ्नै कारणले हो। आखिरी आफ्नो ज्यान गुमाउनु पर्यो अकालमा। धुन्धुकारी एक्लो अब त मस्त जान थाल्यो, कहाँ कहाँ बरालिन्छ, भयभरका सम्पत्ति बेचिदियो, पाँच पाँचवटा गढीका वेश्याहरूलाई विवाह गरेर लिएर आयो अरे घरमा। गढीकाहरू छन्, अब खुवाउनु पर्यो, पिलाउनु पर्यो, पाल्नु पर्यो नि, पाँच पाँचवटा छन्। एउटैलाई पाल्न कति गाह्रो छ यो संसारमा, पाँच पाँचवटालाई पाल्नु। कतिलाई एउटैलाई चित्त बुझाउँदा थाल खाउँ कि भात खाउँ जस्तो हुन्छ अरे। भक्तवत्सल भगवानको पाँच पाँचवटा ल्याएर राखेको छ घरमा। अब त झन् ठुला ठुला कम्पनीहरूमा कहाँ कहाँ घर घरमा चोरी गर्न जान थालेछ। एक दिन टन्न बाकसभरि धन चोरेर ल्याएको रहेछ। ती गढीकाहरूले सल्लाह गरेछन् घरमा, हेर दिदीबहिनी हो, यो धुन्धुकारीको कामै चोरी गर्ने हो, आज टन्न धन ल्याएको रहेछ, मौका यही हो, यसलाई मारिदिउँ, भएको सम्पत्ति लिएर भागौँ। यस्ता धुन्धुकारी कति भेटिन्छ भेटिन्छ हामी। अब राम्रो संस्कारवाला भए पो माया लाग्थ्यो र होइन, धनकै लागि आएका थिए गढीकाहरू, यस्ता धुन्धुकारी कति भेटिन्छ भेटिन्छ हामी भनेछन्। साँझको बेला बहाना बनाएछन्, पतिदेव हजुर हाम्रो लागि साह्रै दुःख गर्नुभएको छ, आज धेरै धन पनि ल्याउनु भएछ, कति कष्ट भयो होला नि, हजुरको शरीरको मालिस नगरेको, सेवा नगरेको पनि धेरै दिन भयो, आउनुहोस् हजुर यहाँ शयन गर्नुहोस्, सुत्नुहोस्, हामी सेवा गर्छौँ। पाँच बहिनी छौँ, कसैले शिरमा, कसैले पाउमा, कसैले हातमा सेवा गर्छौँ, आएर विश्राम गर्नुहोस्। ऊ पनि मक्ख परेर गएर सुतेको। पाँचैजना गएर अचानक गला दबाएर मार्न खोजे। तर जीवनमा यति नराम्रो कर्म गरेको थियो नि बाबा आमा, यति दुनियाँलाई रुवाएको थियो नि, दुनियाँको सम्पत्ति यति लुटेको थियो नि, त्यति सजिलै प्राण पनि गएन अरे, त्यति सजिलै प्राण पनि गएन। जति गला दबाउँछन् मर्दैन। के गर्ने, नजिकै चुलोमा आगो बलिरहेको थियो, बल्दै गरेको आगोको अगुल्टो लगेर मुखमा कोचिदिन थाले। बडा दर्दनाक मृत्यु भयो उसको। गणिकाहरूलाई के मतलब थियो र, त्यो मर्यो, घरभित्रै खाडल खनेछन्, त्यहीँ पुरिदिए भए भरको सम्पत्ति। एक दुई दिन बसे त्यसै। गाउँलेहरूले सोध्ने गर्थे अरे, खोइ त तिम्रा पति विदेश जानुभएको छ पैसा कमाउन भनिदिँदो रहेछन् अरूलाई। अनि मौका मिलाएर भए भरका सम्पत्ति लिए भागे। कुनै प्रेम थिएन, कुनै श्रद्धा थिएन, कुनै माया थिएन, कुनै संस्कार थिएन। जसै मृत्यु भयो, मृत्यु पश्चात भयङ्कर प्रेत बनेछ। अब त भड्किन थाल्यो, भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, चिसो छ ओतमा बस्नु छैन, भड्किरहेको छ, यत्रतत्र भड्किरहेको छ। उता तीर्थयात्रा गएका गोकर्णले थाहा पाएछन् दाईको मृत्यु भयो भन्ने कुरा। गयामा पुगेका, गयामा गएर श्राद्ध गर्यो भने अझ यहाँ त हामी त यहाँ उत्तर गया जान्छौँ, बडा महत्त्व छ यहाँको पनि। अझ कतिको त उहाँ भारततिर गया जाने चलन छ नि त, होइन? भारत काशी गया, काशी पुगेका त्यही बेलामा थाहा पाएछन्, उहीँ काशी नजिकै गयामा गएर पिण्डदान दिएछन्। कि गयामा गएर पिण्डदान गर्यो भने पितृ उद्धार हुन्छन् भन्ने चलन छ नि त समाजमा। गएर पिण्डदान गर्नु पर्यो दाजुको नाममा भनेर पिण्ड तर्पण गरे, आफ्नो यात्रा पुरा गरे। केही महिनापछि आफ्नै घरमा फर्केर आए। को? गोकर्ण। साँझको बेला थियो, गाउँलेलाई कसको घरमा किन दुःख दिनु, आखिरी आफ्नो घर छँदैछ, धेरै दिन भयो छोडेको, सफा गर्छु, आफ्नै घरमा बस्छु। ल्याएर झोला बिसाए, बस्न लागे। जसै घरभित्र प्रवेश गरे त अनेकौं शब्दावलीहरू हुन थाल्यो र त्यहाँ त डरलाग्दा, कहिले कोही रोए जस्तो लाग्छ, कहिले कोही कराए जस्तो लाग्छ, कहिले कसैले एकदम आत्तीय छटपटाए जस्तो लाग्छ। अनेक प्रकारका त्यस्ता डरलाग्दा शब्दावलीहरू हुन थाल्यो। कोही आँगनमा कोही रुँदै गरे, गदाहा कराइरहे, रोइरहे जस्तो लाग्छ, कहिले भैँसी कराए जस्तो लाग्छ अरे, कोही ढुक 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 गर्दै छतमा कोही दौडे जस्तै लाग्छ अरे। विचित्र यताबाट आवाज आउँछ, के रहेछ भनेर उता जान्छन्, उता जाँदा केही पनि देखिँदैन, फेरि यता आउँछ आवाज, यतातिर गए, उता गएर फेरि के छ भनेर खोज्न गयो, देख्न केही पनि देखिँदैन। यत्रतत्र भौतारिरहेको छ, रोइरहेको छ, कराइरहेको छ, आत्तिरहेको छ, मानौ कि कसैले पुकारिरहेको छ, चिच्याएर तडपेर। बारम्बार हेर्ने प्रयास गरे गोकर्णले, तर देखिएन। कता कता क्रोध पनि आएछ क्या, कहिले रोएको छ, कहिले हाँसेको छ, कहिले कुन आवाज छ, कहिले कस्तो आवाज छ, कहिले जनावर कराए जस्तो लाग्छ, कहिले मनुष्य बोले जस्तो लाग्छ, कहिले आफैलाई पक्रिन आए जस्तो लाग्छ। के हो त वास्तविकता यो? किन यस्तो भइरहेको छ? को होस् त, आफ्नो परिचय दे। हातमा गङ्गाबाट भर्खर आएको तीर्थयात्राबाट गङ्गा जल थियो, कमण्डलको जल हातमा राखे, अभिमन्त्रित गरे। जसै त्यो जल अभिमन्त्रित गरेर जताबाट शब्द आएको थियो त्यतातिर यसरी छ्यापिदिएका थिए, त्यो प्रेत आत्मा जो भट्केको थियो नि अब बग्न थाल्यो, बोल्न थाल्यो अरे, भन्न थालेछ, अरे बाबु म अरू कोही होइन, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी ति नामत, म तिम्रै दाइ हुँ। म आफ्नै कारणले गर्दाखेरि स्वकीय नैव दोषेण, म आज आफ्नै कारणले गर्दाखेरि ब्रह्मत्वम नाशितम मया, मेरो सारा संस्कार नासियो, मैले बडा नराम्रो कर्म गरेँ जीवनमा, मृत्यु पनि त्यसरी नै भयो, महाको प्रेत बनेको छु बाबु, म साह्रै दुःख पाएको छु, मेरो उद्धार गर। मन्त्र शक्तिद्वारा बोल्न थाल्यो, देखिएको त छैन पर परिचय दियो। गोकर्णले भनेछन्, दाजु हजुरको नाममा त मैले गयामा गएर पिण्डदान तर्पण गरिसके त, गयामा गएर श्राद्ध गरेपछि त उद्धार हुन्छ भन्थे, कि हजुरको अझै मुक्ति भएको छैन? आज त्यो प्रेतले भन्दो रहेछ, गया श्राद्ध सते नापे मुक्तिर्मे न भविष्यति। गयामा गएर एउटा दुईटा होइन, 100 पटक श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन मेरो भाइ, किन मैले त्यति नीच कर्म गरेँ जीवनमा, अरू केही उपाय गर, मेरो मुक्ति गरिदेऊ, मैले त साह्रै दुःख पाएको छु। रुन थाल्यो अरे। गोकर्णलाई लाग्यो मनमा, अब के चाहिँ गर्ने, मैले गाउँका विद्वान भनाउँदा सबैसँग सोध्नुभयो, केही निचोड लागेन। बिहानको बेला रात त्यसै बित्यो, बिहानी समय सूर्य उदय भर्खर हुनुभएको। आज सूर्यनारायण भगवानसँग नै गोकर्णले बडा दिव्य तरिकाले प्रार्थना गर्न लाग्नुभएछ। भन्नुहुन्छ, हे जगतका प्रत्यक्ष देखिने वाला देवता, हे सूर्यनारायण, हजुर नै हुनुहुन्छ प्रत्यक्ष एक देवता भनेको। तुभ्यं नमो जगत साक्षिं ब्रूहि मे मुक्ति हेतुकं तत्श्रुत्वा दूरतः सूर्य स्फुटमित्य व्यभासतः। टाढैबाट वन्दना प्रार्थना गरेर सूर्यनारायणको वन्दना गर्नुभएछ र भन्नुभएछ, हे सूर्य, हजुर नै प्रत्यक्ष देवता हुनुहुन्छ, हजुरले नै भनिदिनु पर्यो मेरो दाजुको कसरी मुक्ति हुन्छ। आज साक्षात् सूर्यनारायणबाट आज दिव्य वाणी आयो। सूर्यनारायणले भन्नुभएछ, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। हेर गोकर्ण, चाहे जस्तो सुकै प्रेतात्मा होस्, चाहे जस्तो सुकै भट्केको होस्, अगति परेको होस्, चाहे जसरी मृत्यु भएको होस्, झुन्डिएर होस् कि डुबेर होस् कि हैन, हैन बिख खाएर होस् कि चाहे जसरी सुकै मृत्यु भएको होस्, अगति नै परेको छ भने पनि कसैले यदि साप्ताहिक विधिद्वारा, यहाँ प्रत्यक्ष भन्नुभएको छ श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु, 7 दिनको जुन साप्ताहिक विधिद्वारा यदि कसैले ती प्रेतको नाममा, ती पितृहरूको नाममा यदि पुराणको आयोजना गरिदिन्छ भने उनीहरूको मुक्ति हुन्छ। यसमा कुनै सन्देह छैन, अर्को कुनै यति महत्त्वपूर्ण उपाय छैन। चिन्ता गर्नु पर्दैन, जाऊ गएर साप्ताहिक यज्ञ प्रारम्भ गर, तिम्रो दाजुको त के, तिम्रो वंशमा अगति परेका सबको मुक्ति हुन्छ। सूर्य नारायणकै आज्ञा पाएर गोकर्णले अर्को दिनदेखि भागवतको आयोजना गर्नुभयो। अब त त्यो धुन्धुकारी त वायुको रूपमा थियो नि त, हजुर हामी जस्तो टपक्क यहाँ आएर कथा सुन्न सक्दैन थियो। सुन्दर मण्डप तयारी गर्नुभयो गोकर्णले। अब के गर्ने, यो वायुलाई कसरी सुनाउने, कसरी रोक्ने? एक ठाउँमा रोकियो भने, रोकिएन भने सुन्न पाउँदैन। मण्डप बनाउँदा बनाउँदै एउटा बाँस, 7वटा आँक्ला भएको बाँसलाई नजिकै लगेर गाडिदिनु भयो। तलबाट सानो पुवाल बनाइदिनु भएछ। त्यो प्रेत आत्मा, त्यो वायु रूपी जुन धुन्धुकारी थियो त्यही बाँसभित्र प्रवेश गर्यो। अब त्यहाँभित्र प्रवेश गरेपछि उडेर जान पाएन, त्यहीँ रोकियो। अब यतातिर प्रत्येक दिनको कथा विश्राम हुँदै गयो। एक दिनको कथा विश्राम हुन्छ, प्रथम ग्रन्थि भेदनम, दुई दिनको कथा विश्राम हुन्छ, द्वितीय ग्रन्थि भेदनम। एवं रीतले 7 दिनको कथा पाठ विश्राम भयो। सप्त ग्रन्थि भेदनम, सातैवटा ती गाँठाहरू फुटे, त्यहाँबाट त्यो एउटा दिव्य सुन्दर ज्योति तेज निस्क्यो अरे सातौं दिनको दिनमा, अन्तिम दिनमा। आज त्यो तेज, त्यो धुन्धुकारी जुन प्रेत थियो, आज त्यो सुन्दर तेज रूपमा परिणत भएर जाँदै गर्दाखेरि आज उसले भन्छ अरे, ओहो, यो श्रीमद् भागवत त साँच्चीकै धन्य धन्य रहेछ, म जस्तो प्रेतलाई पनि मुक्ति दिलाउन सक्ने। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। यो श्रीमद् भागवत साँच्चीकै धन्य रहेछ, म जस्ता प्रेतलाई पनि मुक्ति दिन सक्ने। सप्ताह यज्ञ अझै धन्य रहेछ, किन कृष्ण लोक प्रदान गराउने, भगवानको दिव्य धामलाई प्रदान गराउने। प्रशंसा गर्दै भागवतको महिमा गाउँदै त्यो प्रेत भगवानको धाममा दिव्य रूप धारण गरेर प्रवेश गरे। धुन्धुकारीको त मुक्ति भयो। हामीले बुझ्ने कुरा के हो भने यो वंशमा, हैन, यो तिवारीको परिवारमा, यो वंशमा, उहाँहरूको कुल खानदानमा पनि त्यस्ता प्रेत नै बन्ने नीच कर्म गरेका त सायदै कोही हुनुहुन्थेन होला, हैन। तर पनि कालगतिले अथवा अकालमै कसैको मृत्यु भएर त्यसरी भड्केकै रहेछन् भने पनि, भुलेकै रहेछन् भने पनि, तडपेकै रहेछन् भने पनि यो भागवतको विश्राम सँगसँगै ती सारा सारा पितृहरू, ती सारा दुःख पाएकाहरू, भट्केकाहरूको पनि मुक्ति हुन्छ, भगवानको धामलाई प्राप्त गर्छन्। जब भागवत सम्पन्न हुन्छ, गदगद हृदयले, गदगद छाती चौडा बनाएर ती सन्ततिहरूलाई आशीर्वाद दिँदै जय जयकार गर्दै भगवानको धाममा प्रस्थान गरेका हुन्छन् ती पितृहरूले। हामीले मुक्ति पायौँ, आहा, हाम्रा सन्ततिहरूले हाम्रो लागि यति महान कर्म गरिदिए, यो कुलमा कहिले दुःख नहोस्, कहिले अशान्ति नहोस् भनेर दिव्य आशीर्वाद दिएर आफ्नो धाममा गमन गरेका हुन्छन्, भगवानको चरणमा लीन भएका हुन्छन् अरे। त्यस्तो शक्ति यो श्रीमद् भागवतमा रहेको छ। प्रारम्भमा मैले यहीँबाट कथा सुरु गरेको थिएँ, त्यही भएर यदि कसैले श्राद्धे प्रयुक्तम पितृतृप्तिमा वहे, आफ्ना पितृहरूलाई खुसी राख्न चाहन्छ, तृप्त बनाउन चाहन्छ भने जीवनमा एकपटक भागवतको आयोजना गरोस् अरे। यसरी खर्चिलो तरिकाले, व्यापक तरिकाले गर्नेको सबैको त नहुन सक्छ नि सामर्थ्य, हैन? के त्यस्ताको पितृ नै नतर्ने त हुन सक्छ नि? चिन्ता नगर्नुहोस्। के बेसरी खर्च गरेर मात्रै भागवत हुने पनि होइन, आफ्नो शक्ति आफ्नो सामर्थ्य अनुसारले गर्ने हो। जति शक्ति हुन्छ, जस्तो सामर्थ्य हुन्छ, भगवानले जति दिनुभएको छ त्यसरी नै गर्ने हो। शक्ति सामर्थ्य छैन, एकजना पुरोहित गुरुलाई बोलाउनुहोस्, थपक्क 7 दिनसम्म घरभित्रै कोठामा बसेर पूजा गर्नै पर्ने अङ्ग पूजा गरेर भित्रै बसेर पाठ सुन्नुहोस्, कथा सुन्नुहोस् न, दुईजना चारजना घर परिवार बसेर। तर सप्ताह यज्ञको ठुलो महिमा छ, ठुलो महिमा छ।
यहाँ भागवतमा बताउनु भएको छ कि तृप्त पितृहरूलाई खुसी पार्ने सबैभन्दा ठुलो साधन यही हो र मुक्तिको ग्यारेन्टी दिने शास्त्र पनि यही हो। यहाँ भागवतको महिमा आफूले आफैले गाएर आफ्नो प्रशंसा गरेको होइन नि, फेरि यहाँ त यो पद्म पुराणको कथा हो, अहिले साँझमा गरिरहेका छौँ। स्कन्द पुराणले, पद्म पुराणले, गरुड पुराणले, सारा पुराणहरूले भागवतको गरिमा र महिमा बुझेर प्रशंसा गरिरहेका छन्, महिमा बताइरहेका छन्। त्यही कथा अहिले हामीले श्रवण गरेका हौँ। भक्तवत्सल भगवानको सँगै महात्म्यको कथा अब सबै यहाँ विश्राम भएको छ। अब रमाइला कार्यक्रममा हामी अगाडि बढ्छौँ। धेरै
हरे कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कृष्ण तिम्रो बाँसुरी बाजा वृन्दावनमा बज्दैछ लौ आज, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। हरि बोल, जय हो। होइन सबैको नाच्नु भयो त हो, के ताल पर्यो, जय हो। अरे तिरिरिरी बाँसुरी फुकेर कति बस्छौ बाटो ढोकेर, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। तिरिरिरी बाँसुरी फुकेर कति बस्छौ बाटो ढोकेर, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। जय हो। अरे सुनको बंसी बजाउँछौ कसरी सिकाइदेऊ न हामीलाई नि बाँसुरी, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, सुनको बंसी बजाउँछौ कसरी सिकाइदेऊ न हामीलाई नि बाँसुरी, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन।
सबैले भनौँ,
ताली ताली ताली
मोनिटर बढाउनु ठुलो भाइ, मोनिटर अलि बढाउनु।
जय हो। अरे कति मिठो बाँसुरी धुन त्यही धुन मात्रै मनपर्छ खोइ किन, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो, बाँसको कप्टेरो बजाउन अप्ठ्यारो। कति मिठो बाँसुरी धुन त्यही धुन मात्र मनपर्छ खोइ किन, बाँसको कप्टेरो कटेरो बजाउन अप्ठ्यारो। ए कृष्ण कृष्ण बंसीले भन्छ नि, धुन बजाउने मलाई नि मन छ नि। बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो।
भक्तवत्सल भगवानको, भागवत भगवानको।
अरे बाँसको ढुङ्ग्रा औँलाले चलायो, धुन बजाई दुनियाँ जलायो। बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको ढुङ्ग्रो औँलाले चलायो, धुन बजाई दुनियाँ जलायो। बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो।
खै त हजुरहरूको आवाज आएन। कृष्ण कन्हैया लालको।
कृष्ण तिम्रो बंसीले के भन्छ, राधिकालाई तानेर ले भन्छ। बाँसको कटेरो बजाउन अप्ठ्यारो। कृष्ण तिम्रो बंसीले के भन्छ, राधिकालाई तानेर ले भन्छ। बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो। जय होस् गणेश गुरुको जय होस्। बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो, बाँसको कटेरो बजाउन अप्ठ्यारो।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय हो।
ल, जो सबैभन्दा छिटो बस्यो त्यो धेरै भाग्यशाली। बसिहाल्यो छिटो।
अरे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। यताबाट पनि नाच्नु पर्यो नि त हजुरहरू, खै त नाच्या ए आउँदैन। अरे आँखा लोभी मन पापी किन धर्म छोडी बाटो नहिँड। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। मन पापी किन धर्म छोडी बाटो नहिँड। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। राधे।
जो नाच्यो त्यो 100 वर्ष बाँच्यो। जय होस्। हो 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 हा हा हो हा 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 हा। मोहनी लाग्ला है कृष्णको बोलीले, मोहनी लाग्ला है कृष्णको बोलीले, वृन्दावनको बाँसुरीको धुनले। बिग्रियो श्रृङ्गार बिग्रियो घरबार कृष्णजीको बाँसुरीको धुनले, कृष्णजीको बाँसुरीको धुनले। मोहनी लाग्ला है कृष्णको बोलीले। जय हो। कृष्ण गए यमुना तारेर, कृष्ण गए यमुना तारेर, रुन्छिन राधा मिलाउन गरेर, रुन्छिन राधा मिलाउन गरे। दाजु ठोक्क मदन बजाइदेऊ ताली, ठोक्क मदन बजाइदेऊ ताली, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि, हरे हरे भागवतमा नाचौँ है यसपालि। हरे कुरा सुन्छु दै माखन चोरेको, कुरा सुन्छु दै माखन चोरेको, बाछा फुकाई हन्डी नै फोरेको, बाछा फुकाई हन्डी नै फोरेको। ए दाजु ठोक्क मदन बजाइदेऊ ताली, ठोक्क मदन बजाइदेऊ ताली, छम्मा छम्मा नाचौँ है यसपालि, छम्मा छम्मा नाचौँ है यसपालि, ए पुराणमा नाचौँ है यसपालि। ल हाम्रो टिकटकको भाइरल भजन यही हो है, जय होस्। ए कम्मरैमा पीताम्बर कसेर कदमाको रुखमा बसेर, ए कम्मरैमा पीताम्बर कसेर कदमाको रुखमा बसे। ए सुन राधा सुन, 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 ए कृष्णले बजाएको बाँसुरीको धुन, ए कृष्णले बजाएको बाँसुरीको धुन। ए कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी, सुन राधा सुन, सुन राधा सोना, सुन राधा सोना, सुन राधा सोना, सुन राधा सोना। ए कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन। राधे ए झ्यालबाट हेर त्यही बाटो आउँछु, ए झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिन भने बन्सी बजाउँछु, बन्सी बजाउँछु, बन्सी बजाउँछु, बन्सीको तालैमा नाचन। ए यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला। राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन, राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन। ग्वालबाललाई माखन नि चाहिन्न र, नदीमा चोर्न नि पाइन्न र। ए राधिकालाई लगाइदिउँला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन, ए ग्वालबाललाई माखन नि चाहिन्न र, नदीमा चोर्न नि पाइन्न र। हे गोपी हैसँग रस रचाउँछु, बंसी बजाई छमछम नचाउँछु, छमछम नचाउँछु, यमुनाको तटैमा डाकुला। ओ यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला। बंसी धुनमा राधा नै नाचन, बारुले त्यो कम्मर भाँचन, जाउँला वनमा गाई बाछा चराउन, मजुरादा पर्दैन डराउन। ए बंसी धुनमा राधा नै नाचन, बारुले त्यो कम्मर भाँचन, जाउँला वनमा गाई बाछा चराउन, मजुरादा पर्दैन डराउन। राधाको नाम वृन्दावन धाम, सधैँभरि गुन्जोस् तिम्रो नै नाम, तिम्रो नै नाम, तिम्रो नै नाम, भोलि फेरि तिमीलाई डाकुला। हो यो कुरा गोप्य नै राखौँला, ए यो कुरा गोप्य नै राखौँला। ताली हरायो हो।
जय हो, जय हो, जय हो।
अलिकति स्लो गर्नु पर्यो।
यहाँहरूलाई मैले विशेष अब बधाई लिएर आउँदैछु है बिचमा, हेर्नुहोस्।
जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर।
भोला बम बम शिव बम बम भोला बम बम शिव बम बम भोला बम बम शिव बम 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 बम। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबा। शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। नन्दी र भृङ्गी अघि र पछि, नन्दी र भृङ्गी 1 2 3 4, नन्दी र भृङ्गी अघि र पछि, संसार चलाउँछौ कैलाशमा बसी। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको।
ल सबै नाचौँ है, अन्तिम अन्तिम क्षणमा छौँ हामी अब।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं। श्रावणको महिना सोमबारको दिन, श्रावणको महिना 1 2 3 4, श्रावणको महिना सोमबारको दिन, श्रावणको महिना सोमबारको रात, जाउँ है साथी पशुपतिनाथ। डम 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 डमरू बज्यो मेरो भोले बाबाको, डा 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 डमरू बज्यो मेरो भोले बाबाको। शिवजीको भजनले मन साथी मिल्छ, जताततै शिवजीको माया मोह मिल्छ, मेरो मेरो भन्दा भन्दै आइपुग्छ काल, नारायण नारायण मन्त्र जपी हाल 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 हाल। शम्भो। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको मन्दिरमा बसे कृष्ण। फ्यान्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मेरो मनको मन्दिरमा बस कृष्ण। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर, आउन नाचौँ भक्त जन भजन गाएर। पानी पर्यो पसिना झर्यो कृष्णजीलाई, राधिका मन पर्यो, पानी पर्यो पसिना झर्यो कृष्णजीलाई, राधिका मन पर्यो। ट्याउ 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 ट्याउ। कृष्णजी तिमीमै अर्पण गरे ज्यान, भजन गाएर गर्छु तिम्रै ध्यान। कृष्णजी तिमीमै अर्पण गरे ज्यान, भजन गाएर गर्छु तिम्रै ध्यान। हे प्रभुको चरणमा चित्त लाएर, प्रभुको चरणमा चित्त लाएर, लौ न नाचौँ भक्त जन भजन गाएर। पानी पर्यो पसिना झर्यो कृष्णजीलाई, राधिका मन पर्यो, पानी पर्यो पर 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 पसिना झर्यो कृष्णजीलाई, राधिका मन पर्यो। भयो, अब भयो है।
आउँदा पनि, जाँदा पनि, हिँड्दा पनि, डुल्दा। बान्द्रे।
ल गाइजहरू, यहाँ आज हामीले अब यहाँ श्रीमद् भागवत महापुराणको यहाँको अब काम अब आजलाई सकियो। आजदेखिबाट रात्रिकालीन सबै कामहरू सकियो। अब फेरि अब भोलि दिउँसोको मात्रै हो, आजबाट सकियो। आजबाट अब सबैजना जानुभयो यता, अब बिदाई भयो। भिडियो के कस्तो लाग्छ हेर्नु होला, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि यो सबै हेरेर राम्रोसँग केही न केही ज्ञान आर्जन गर्नु होला भन्दै आजलाई अब रात्रिकालीन अभिवादन होस्। सबैलाई नमस्ते।